Subscribe and press the bell icon to never miss any update.
कमसेकम सत्तामा बसेका व्यक्तिहरूको आचरण धर्मनिरपेक्ष हुनु पर्यो। विद्यादेवी भण्डारी राष्ट्राध्यक्ष होइन, उहाँ राज्यको खर्चमा र राज्यको समयमा उहाँ जानुहुन्छ नि त मन्दिरहरू। यसपल्टको जुन टिकामा जुन एउटा नमिठो प्रसङ्ग देखा परेको थियो, कसरी त्यहाँ उच्च पदस्थ व्यक्तिहरूलाई पनि घुँडा टेकाएर टिका लगाइएको थियो राष्ट्राध्यक्षद्वारा, त्यो देखिएको छ। तपाईँ त्यो किन गर्नुहुन्छ? ओली जब सबै पावरहरू आफूमा कन्सन्ट्रेट गरिराखेका छन्, केन्द्रीकृत गरिराखेका छन्, त्यो त प्रचण्डको लागि गरिदिएको होइन होला त्यत्रो अबजसपूर्ण काम।
दर्शकवृन्द नमस्ते, म मनोज मानव, यहाँहरू हेर्दै हुनुहुन्छ क्यानपाल.com। दर्शकवृन्द, हाम्रो देशमा पछिल्लो समय गुठी विधेयक ल्यायो सरकारले, त्यसपछि त्यसको ठुलो विरोधाभासपछि, ठुलो विरोधपछि सरकारले त्यो विधेयक फिर्ता गर्यो। आज हामी नेपालका वरिष्ठ पत्रकार युवराज घिमिरेसँग त्यो विधेयक किन ल्याइएको थियो, किन फिर्ता गरियो, अथवा यो सरकार कोद्वारा निर्देशित छ, कसरी चल्छ लगायतका कुराहरूको विषयमा विशेष छलफल गर्छौँ। सरलाई फेरि पनि क्यानपाल.कममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो पछिल्लो समय गुठी विधेयक भनेर सरकारले ल्यायो, यो किन ल्याइएको र किन यो ल्याइसकेपछि यति धेरै विवादहरू आयो? सरकारका प्रमुख नेताहरू नै असुरक्षित भइरहेको टिप्पणीहरू गरिराखिएको अवस्था छ, किन, यसको पृष्ठभूमि के हो?
अब त्यो ल्याउने पछाडिको उद्देश्य हामीले दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा जुन विधेयकमा उल्लिखित उद्देश्य होइन त्यसको हुन्छ, त्यसबाट अर्को सरकारले जसरी ल्यायो त्यसबाट हामीले बुझ्ने त्यो हो। किनभने सरकारले विधेयक ल्याउने प्रक्रिया एकदमै गोप्य जस्तो छ होइन, त्यसो भएर त्यसमा रहेका नियतहरूलाई हामीले भन्न सक्दैनौँ। तर गुठी भनेको धर्म, संस्कृति, परम्परा, पूजा पद्धति, सामाजिक रीतिथितिसँग सरोकार राख्ने विषय भूमि सुधार मन्त्रालयले ल्याएको छ। भूमि सुधार मन्त्रालयले ल्याउँदाखेरि हामीलाई के लाग्यो भनेदेखि अब स्वाभाविक रूपमा विभिन्न गुठीहरूसँग जग्गा जमिन पनि छ, ती जग्गा जमिनलाई अब ती जग्गा जमिनहरू एउटा परम्परा अन्तर्गत आए मान्छेहरूले आफ्नो गुठीहरू आफ्नो धार्मिक सामाजिक रीतिरिवाजको सञ्चालनको लागि, निरन्तरताका लागि त्यो जग्गाहरू दिए र त्यसको उपभोग अथवा खनजोत जसले गरिराखेका छन् मोयानी कानुन अन्तर्गत त्यहाँ लाग्नुपर्ने त्यो सरकारले चाहिँ। र अहिले अलिकति अर्को कुरा के पनि भएको छ भने यसको पृष्ठभूमिमा जानुपर्छ। तपाईँले जस्तो स्वर्गद्वारी को जग्गा हेर्नु भने त्यहाँ 1800 जति बिघामा 700 जति क्याप्चर गरेका छन्, त्यसमा अधिकांश माओवादीहरू छन्। अब त्यो जग्गा जसले खनजोत गरिरहेको छ तिनीहरूको नाममा जाने भनेर सरकारले माओवादीको मात्रै होइन, यसमा एमालेका प्रशस्त व्यक्तिहरूलाई पनि फाइदा हुने गरेर सरकारले गुठी भनेको जग्गा जमिन मात्रै बुझ्यो। त्यसो भएर भूमि सुधार मन्त्री मार्फत त्यो ल्याइयो र त्यो उनीहरू होइन, म त्यही भन्दैछु।
वास्तविकता चाहिँ हो के
एउटा धेरै लामो 500-600 वर्ष पुरानो लिखित दस्तावेजहरू गुठी अथवा गोष्ठीका होइन, र तिनीहरूले कसरी धार्मिक रीतिरिवाजसँग जोडिएका अनि परम्परासँग जोडिएका जात्रा, त्योसँग जोडिएका जात्राहरूको सञ्चालन गरे, यो कुराहरू छन्। मर्दाखेरि पनि गुठीको भूमिका हुन्छ, मान्छेहरू मर्दाखेरिको उनीहरूको दाह संस्कार पनि हुन्छ। तर मैले त्यही भने यति संवेदनशील विषयलाई सरकारले केही जमिनको स्वामित्व गुठीमा रहेको छ र त्यो जग्गा चाहिँ जसले गरिरहेका छन् त्यसलाई मात्रै बुझाउनुपर्छ, के अरे त्यो जग्गाको वितरण चाहिँ त्यहाँ खनजोत गर्नेलाई नै दिनुपर्छ भन्ने मान्यताबाट मात्रै प्रेरित भयो एउटा। अर्को हाम्रो नेपालमा कानुनको त कुरा छोडिदिनु, संविधान पनि दाताहरूबाट सँग सल्लाह र उनीहरूको सुझावमा बनाइन्छ, दात्री निकायहरूको सुझावमा बनाइन्छ। राष्ट्रसङ्घमा त्यसका लागि बाहिरका विशेष प्रतिनिधिहरू ल्याइन्छन्, तर नेपाल सरकारले आफ्नो जनतासँग, नेपालको संविधान सभाले नेपाली जनतासँग सोधपुछ गर्दैन। जनतासँग मात्रै होइन, सांसदहरूसँग पनि उसले बहसको अवसर नदिकन, आफ्ना भनाइ राख्ने अवसर नदिकन उनीहरूलाई हात उठाएर संविधान पास गर्न लाग्यो। त्यसरी त्यो संविधानपछि आएको कानुनमा त्यही नै त्यो हाकिमी प्रवृत्ति चल्छ। त्यहाँ प्रधानमन्त्रीले अथवा विभागीय मन्त्रीले अब उनीहरूलाई कुनै दात्री निकायहरूले प्रभाव पारेका छन् कि, तर त्योसँग त्यो ल्याउँदाखेरि सरकारले त्यतातिर कुनै पनि संवेदनशीलता देखाएन। यसले रीतिथितिलाई के गर्छ, जात्राहरूको सञ्चालनलाई के गर्छ, परम्पराहरूको सञ्चालनलाई के गर्छ भन्ने कुरा ध्यानै दिएन। त्यसो भएर एउटा के सन्देश गयो भनेदेखि यसले नेपाली संस्कृतिलाई, नेपाली मान्यतालाई चुनौती दिएको छ। त्यसबाट त्यसका गुठी विधेयकले त्यसबाट त्यहाँ आउने मान्छेहरू नेपाली झन्डा लिएर आयो नि त, नेपाली संस्कृतिको पक्षमा आयो नि, उनीहरू कुनै जातीय नारा त लगाएनन्।
यो गुठी विधेयकले। हजुर।
त्यो एउटा। र अर्को अब अलिकति अड्कलबाजीहरू अनेक हुन्छन्। बिचमा के देखिया छ भनेदेखि सरकारले एकातिर युनिफिकेसन चर्चहरूसँग सहकार्य गरेको छ, अर्को नेपालको जुन हिन्दू परम्परा अथवा संस्कृति हो त्यसमा त्योसँग सम्बन्धित जुन धर्म परम्पराहरूलाई निशाना बनाएको छ भन्ने सन्देश पनि गयो। त्यसलाई सरकारले कुनै पनि रूपमा व्याख्या गरेन, कहिले पनि त्यसको सफाइ दिएन। खालि ओलीले आएर उता 7 दिनको 8 दिनको विदेश भ्रमणपछि आएर के भने सरकार चाहिँ यो विषयमा ऊ छ, संवेदनशील छ भन्ने खालको मेसेज दिए। तर यो मेसेज त संसदमा कुरा उठ्दाखेरि सुरुमै आन्दोलन जब सडकमा थियो, प्रधानमन्त्री युरोपमा भए पनि, जिनेभामा भए पनि, बेलायतमा पनि नेपालको परिस्थितिबाट अनभिज्ञ त थिएन भन्नु होला। त्यसले गर्दाखेरि सरकारको जुन हेलचक्राइ थियो र सरकारले जुन भनौँ न
र व्हिप ल्याउने शैलीमा क्या, मतलब तानाशाही।
त्यो व्हिप त संविधानमै व्हिप जारी गरेको छ अवश्य असंवैधानिक तरिकाबाट भनेदेखि कानुनमा त परम्परा नै छ, संसदीय परम्परा नै छ, त्यो व्हिप ल्याउँथ्यो नै। त्यसले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्री व्यक्तिगत रूपमा र उहाँको सरकार चाहिँ यसमा आलोचित बन्नु पुग्यो। एक किसिमले विवेक देखायो। आन्दोलनले एउटा भनौँ न उग्र रूप लिनुभन्दा पहिला उनले सरकारले विधेयक फिर्ता लियो, तर पनि त्यो सरकार फिर्ता लिने क्रममा असाध्यै असन्तुलित र अविवेकी रूपमा प्रस्तुत हुनुभयो प्रधानमन्त्री। उहाँले त्यसका लागि उसमा आन्दोलनकारीहरूलाई त गाली गर्नु भएन, तर कङ्ग्रेसलाई गाली गर्नुभयो, कङ्ग्रेसले उक्साएको भएर गाली गर्नुभयो, पूर्व राजाले उक्साएको भन्ने खालले गाली गर्नुभयो, तर उहाँकै पार्टीभित्रबाट आएको आलोचनाबारे उहाँले सोच्नु भएन। र उहाँले ती व्यक्तिहरूको जसले आफ्नो संस्कृति, आफ्नो परम्परा र धर्मप्रति आस्था राखेर जो सडकमा आए उनीहरूको अपमान पनि गर्नुभयो।
सरी, हाम्रो देशमा धर्मनिरपेक्षता आइसकेपछि धर्मनिरपेक्षताको अन्तिम टास्कको रूपमा यो गुठी विधेयकलाई लिएको थियो, जुन कुरा सरकारले पारित गर्न सकेन। त्यही गुठी विधेयकको कारणले अब सरकार ढल्ने अवस्थामा अथवा त्यो खालको बाछिटाहरू सुन्न थालेको छ अहिले।
तपाईँले दुईवटा कुरामा स्पष्ट हुनुपर्छ। एउटा धर्मनिरपेक्षता भनेको के हो, सरकारले कहिले पनि बहस गर्ने अवसर दिएन। संविधानमा लेख्यो उसले नेपाल धर्मनिरपेक्ष रहनेछ र यसको काम चाहिँ नेपालका यो सनातनी धर्म परम्पराहरूको रक्षा गर्नुहुनेछ भनेर भन्यो। तर त्यो त सरकारको मान्यता हो नि। जब धर्मनिरपेक्षता गठन भएको थियो त्यसपछिका परिस्थितिहरू धर्मनिरपेक्षता जब भन्नुहुन्छ भनेदेखि एउटा त साझा अवधारणा मान्यता बन्नु पर्यो, तपाईँको बुझाइ एउटा मेरो बुझाइ एउटा हुनु भएन। अर्को कमसेकम सत्तामा बसेका व्यक्तिहरूको आचरण धर्मनिरपेक्ष हुनु पर्यो। त्यो बेलामा गिरिजाप्रसाद कोइराला होइन कायम मुकाम राष्ट्राध्यक्ष, प्रधानमन्त्री, कङ्ग्रेसको अध्यक्ष भएको, अनि आफ्नो आमा मर्दाखेरि क्रिया नगर्ने मान्छे मन्दिर जान थालेको होइन उसले यो धर्मनिरपेक्ष। अनि विद्यादेवी भण्डारी राष्ट्राध्यक्ष होइन, उहाँ राज्यको खर्चमा र राज्यको समयमा उहाँ जानुहुन्छ नि त मन्दिरहरू। कि तपाईँ त्यहाँ स्पष्ट हुनुहोस्। अनि टिका लगाउन तपाईँ त्यहाँ राख्नुहुन्छ। अहिले त यो यसपल्टको जुन टिकामा जुन एउटा नमिठो प्रसङ्ग देखा परेको थियो, कसरी त्यहाँ उच्च पदस्थ व्यक्तिहरूलाई पनि घुँडा टेकाएर टिका लगाइएको थियो राष्ट्राध्यक्षद्वारा, त्यो देखिएको छ। तपाईँ त्यो किन गर्नुहुन्छ? धर्मनिरपेक्ष भने तपाईँ धर्मनिरपेक्ष भन्नुहोस्, त्यो अनुसारको आचरण गर्नुहोस्
धर्मनिरपेक्षता रूपी आचरण देखाउनुहोस्।
हो। तर तपाईँलाई हिन्दू पनि बन्नुपर्ने, तपाईँलाई धर्मनिरपेक्ष मुलुकको राष्ट्राध्यक्ष पनि बन्नुपर्ने, अनि कानुन चाहिँ हिन्दू धर्म विरोधी तपाईँ ल्याउनुहुन्छ। र ओलीलाई अझ मैले अघि पनि भने, ओली सरकारको उसले जसरी युनिफिकेसन चर्चसँग सहकार्य गर्यो, जसरी नेपालका सुरक्षा निकाय सेना, पुलिस र सशस्त्र र निजामती कर्मचारी प्रशासनका प्रमुखहरूलाई त्यहाँ बोलाइयो, एक किसिमले के भनेदेखि यो चर्चकै पार्ट हो, नेपाल गभर्मेन्ट युनिफिकेसन चर्चको पार्ट भन्ने प्रधानमन्त्रीले त्यसको उद्घाटन गर्नुभयो। त्यसले गर्दाखेरि के देखाएको छ भनेदेखि धर्मनिरपेक्ष, उहाँहरूको धर्मनिरपेक्ष भनेको विदेशीहरू, युरोपियन युनियनहरूले बुझेको धर्मनिरपेक्ष र उनीहरूले उठाएको धर्मनिरपेक्ष भने धर्म परिवर्तनको अधिकारलाई मौलिक अधिकारको रूपमा राख्नुपर्छ, त्यो धर्मनिरपेक्षता हो भन्ने उनीहरूको बुझाइ। र ओलीले कता कता यो युनिफिकेसन चर्चसँग मितेरी लगाएर त्यो र त्यही सन्दर्भमा यो विधेयक ल्याइदिएर उहाँले त्यो जुन उहाँमाथिको आशंका थियो त्यसका लागि एउटा प्रमाण दिनुभयो।
यो सरकार जहिले पनि सुरुदेखि नै स्थापना भएदेखि नै विवादास्पद कामहरू किन गरिरहन्छ सर?
होइन, सरकारका कामहरू कुनै पनि सरकारको, ओली सरकारको मात्रै होइन, कुनै पनि सरकारका कामहरू विवादमा आउनु
तर यो सरकारको विशेष कामहरू चाहिँ राष्ट्रघाती कामहरू हुन्छ, घरि नागरिकता वितरण खुकुलो बनाउने, घरि गुठी विधेयकले
होइन। नागरिकता वितरण त गिरिजाप्रसाद कोइराला र सिटौलादेखि नै चलिआएको हो। अनि अर्को कुपरम्परा बनाउने भनेको सिटौला कसको आदेशमा गरे थाहा छैन, जुन व्यक्ति संविधान सभामा प्रवेश नै गर्न पाउँदैन त्यो व्यक्ति संविधान सभामा प्रवेश गरेर अनि त्यहाँबाट उसले रेजोल्युसन मुभ गरिरहेको छ राष्ट्र हटाउने भन्ने कुराहरू सिटौलाले।
सिटौला।
र नेपाली जनताले उसलाई त्यो आदेश दिएको थिएनन्। नेपाली जनताले नदिएको आदेश उसले बाहिरबाट लिएको छ नि त। जसरी अहिले हामी बाहिर विदेशी विदेशी शक्तिहरू कुरा गरिरहेका छौँ, त्यो आदेश त सिटौलाले नेपाली जनताबाट पाएको होइन, उसले बाहिरबाट पाएको हो, नेपाली जनताले कहिले सोधेका छैनन् एउटा। अनि अर्को के भनेदेखि जब तपाईँ कुपरम्परा स्थापित गर्नुहुन्छ त्यो नजिर बन्न जान्छ। 2065 सालमा जब पहिलो संविधान सभाको निर्वाचन भयो, वैशाखदेखि भनौँ न त्यो वर्षको अप्रिलमा चुनाव भयो र अगस्त 14 मात्रै गएर नयाँ प्रधानमन्त्री बनायो। 3 महिना गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार असंवैधानिक हो। त्यसले जनताको म्यान्डेटको उपहास गर्यो र केपी ओली लगायत माधव नेपाल कसैले पनि त्यसको विरोध गरेनन्। त्यसो जहाँ यस्ता परम्पराहरू हुन्छन्, जहाँ गैर संवैधानिक परम्पराहरू राज्य प्रशासनका एउटा हिस्सा बन्न जान्छन्, त्यहाँ जे पनि हुन्छ र ओलीले पनि त्यसैबाट सिकेको हो।
सर, यो त तपाईँले पुरानो पृष्ठभूमिदेखि जोडेर अहिलेसम्मको सरकारले, अहिलेको सरकारले त निरन्तरता मात्रै दिएको पुरानो कामलाई भनेर जोड दिनुभयो। पछिल्लो समय प्रचण्डजीले जसरी मदन भण्डारी मारिए, जसरी विभिन्न विशिष्ट व्यक्तिहरूको हत्या गरियो नेपालको सन्दर्भमा, त्यसै गरी हामी पनि मारिन सक्छौँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। र विशेष त मैले देख्दाखेरि चाहिँ यो गुठी विधेयक पारित नभइसकेपछि अथवा जसको टास्क थियो त्यो पुरा नभइसकेपछि यो सरकारभित्र एक किसिमको हलचलको माहौल छ। के प्रचण्डजीले त्यस्तो अभिव्यक्ति जुन दिनुभएको छ त्यो कुन गोटीले कुन गोटीलाई हानिसकेपछि निस्केको अभिव्यक्ति हो सर?
हेर्नुहोस्, प्रचण्डजीको अभिव्यक्ति र प्रचण्ड र ओलीका जुन सम्बन्धमा अनेक उतार चढाव आएको छन्, अनेक सैद्धान्तिक विषयहरू उठाइएका छन् र त्यसलाई व्यवस्था गरिएका छन्। त्यो सत्ता समीकरण कसरी बन्छ त्यसबाट निर्देशित भएको छ। अघिल्लोचोटि पनि उहाँ ओलीबाट अलग भएर शेरबहादुर देउवासँग जानुभएको हो, त्यसपछि फेरि ओलीसँग आउनुभएको हो, छटपटाहट छ। र अर्को के भने ओलीले प्रधानमन्त्री बनेपछि 2/3बाट आफूलाई निरङ्कुश रूपमा स्थापित गर्ने कोसिस गर्नुभएको छ। अदालतलाई उहाँका मन्त्रीहरूले उहाँहरूले च्यालेन्ज दिँदै हिँड्नुभएको छ। अदालतमा दलीय भागबन्डा छ। उहाँले सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियारहरू आफ्नो अधीनमा लिनुभएको छ। उहाँले राष्ट्रिय राजस्व विभागलाई आफ्नो उसमा लिनुभएको छ। आइएनजीओहरूको निगरानीको दायित्व आफू लिनुभएको छ। त्यसले गर्दाखेरि ओली निरङ्कुश बन्दै जानुभएको छ। तर ओलीलाई विरोध गर्न नेपाली कङ्ग्रेस जुन प्रमुख प्रतिपक्षी हो त्यो त्यति सक्षम देखिएन। तर ओलीलाई अहिले के भने पार्टीभित्रबाट केही आवाज उठाइराखेका छन् विभिन्न राष्ट्रिय हितका, राष्ट्रिय सरोकारका मुद्दाहरूमा, त्यो ओलीको लागि च्यालेन्ज बनेको छ। त्यसैले अब र त्यो बेलामा सायद प्रचण्डलाई दुईवटा कुरा लागेको हुनसक्छ। यो 30-30 महिनामा जुन आलो पालो नेतृत्व हस्तान्तरण गर्ने कुरा उहाँले गर्नुभएको थियो, ओली लिखित नै छ, लिखित दस्तावेज नै छ, तर त्यो लिखित दस्तावेजको कानुनी अथवा संवैधानिक मान्यता हुँदैन।
सुरुवाती दिन
त्यो तपाईँले मानेदेखि
त्यो जसले गरेका छन् उनीहरूको नियतमा निर्भर हुन्छ
नियत उनीहरूको नैतिकतामा
र प्रचण्डजीले सायद त्यो पालना हुँदैन कि भनेर घरिघरि अमरेश कुमार सिंहलाई, घरि कसलाई घरि कसलाई देखाउँदै हिँड्नुभएको पनि
मलाई थाहा छैन। होइन, उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ, इन्डियामा गएर भन्नुभएको छ, यहाँ नेपालमा आएर पनि नेपालमा पनि पछि उहाँले कुरा गर्नुभयो। त्यसबाट को को इन्भल्भ छन् त्यो मलाई थाहा छैन, तर उहाँले भन्नुपर्ने आवश्यकता के हो कि देख्नु भने ओली जब सबै पावरहरू आफूमा कन्सन्ट्रेट गरिराखेका छन्, केन्द्रीकृत गरिराखेका छन्। त्यो त प्रचण्डको लागि गरिदिएको होइन होला त्यत्रो अब्जसपूर्ण काम, त्यो त आफ्नै लागि गरेको हो। त्यो देखेर उहाँले यो पार्टीले संस्थागत रूपमा र अहिले नै मेरो पक्षमा त्यो जुन सहमति भएको थियो त्यसलाई कार्यान्वयन हुन्छ भनेर बोलोस् भन्ने चाहना होला। अब त्यही नै बुझ्न सकिन्छ हामीले।
समग्रमा प्रचण्डजीको यो छटपटाहटको अभिव्यक्ति हो।
पक्कै पनि होइन, छटपटाहट र एउटा त्यो बेलामा जुन दुईजनाको सहमति भएको थियो त्यो माग्ने अधिकार त उहाँसँग छ होइन, तर दिने कि नदिने त्यो निर्णय गर्ने ठाउँमा ओली छन् होइन। त्यसले गर्दाखेरि अब अलिकति अप्ठ्यारो र उहाँले त्यसबाट कहिले देउबा कहाँ पनि जानुभएको छ, देउबासँग कुरा गर्दाखेरि होइन। तर देउबाकै पार्टी अब असहज परिस्थितिमा छ भनेदेखि उहाँले कसरी नेकपाको पोलिटिक्सलाई प्रभावित गर्नुहोला त्यो अर्को पक्ष।
सर, हामीले यो पार्टीको अन्तर्गत कुरा मतलब भित्री कुराहरूमा हामीले ध्यान दियौँ अहिलेको छलफलमा। यो गभर्मेन्टको मात्रै कुरा नभएर थुप्रै अन्य गभर्मेन्टहरू, योभन्दा अगाडिका गभर्मेन्टहरूमा जहिले पनि वैदेशिक हस्तक्षेप हुन्छ। तपाईँ लामो समय दिल्लीमा बस्नुभएको मान्छे, लामो समय पत्रकारिता गर्नुभएको, नेपालको बिग मिडिया हाउसहरूमा काम गर्नुभएको मान्छे, आजको कार्यक्रममा अलिकति यसलाई स्पष्ट पारिदिनु न सर, हाम्रो देशमा हरेक चिजमा किन वैदेशिक हस्तक्षेप हुन्छ, यसलाई कसरी रोक्न सकिन्छ?
होइन, वैदेशिक हस्तक्षेप अनेक प्रकारका हुन्छन्। हाम्रो एक किसिमको नेपालकै राजनीति तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि 1947मा इन्डिया इन्डिपेन्डेन्ट भएपछि इन्डियाले एउटा भनौँ न हिमालय मुलुकहरूप्रतिको नीति त बेलायत राजकै त्यो विरासतमा उसले पायो। त्यसमा भुटान थियो, सिक्किम थियो। नेपालको बारेमा पनि नेपालको परराष्ट्र र नेपालको सुरक्षा मामिला उसले लिन चाहन्थ्यो प्रोटेक्टोरेट जसरी। तर नेपाललाई त्यो स्वीकार्य भएन, किनभने नेपालको इतिहास सधैँ स्वतन्त्र मुलुक रहेको इतिहास हो होइन। त्यस भएर नेपाल अगाडि नै बढ्यो। तर मलाई के लाग्छ भने त्यो बेला पनि एडभाइजर्सहरू इन्डियाबाट आउँथे, राजाका एडभाइजर्सहरू र राजदूतले हेपेका कुराहरू पनि बीपी कोइरालाले त त्यसको विरोध पनि गर्नुभयो। पछि उनीहरूको त्यो हैसियत हटाइयो। नेपाल दुई दुईचोटि संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्य बन्यो, अथवा नेपालले पूर्ण रूपमा आफूलाई स्वतन्त्र राष्ट्रको रूपमा सञ्चालन गर्यो, आफ्नो विदेश नीति आफै सञ्चालन गर्यो। तर छिमेकी र हाम्रा भनौँ रणनीतिक हिसाबले महत्त्वपूर्ण अरू राष्ट्रहरूकोसँग एउटा आवश्यक पर्दाखेरि सहकार्य गर्ने, एकअर्कालाई समर्थन गर्ने कुरा त जहिले पनि गर्यो। तर सबभन्दा बढी अर्को कुरा इन्डिया र नेपालको सम्बन्धमा हेर्नुपर्ने कुरा के छ भने इन्डिया ठुलो शक्तिशाली मुलुक, हामीलाई जहिले पनि उसले एउटा परिस्थिति क्रिएट गर्न सक्छ जहाँ उसका एजेन्डा उसले लाद्न सक्छ। त्यस भएर इन्डियाले अर्को कुरा के गर्यो भनेदेखि जहिले पनि कुनै न कुनै रूपमा नेपालका शक्तिशाली व्यक्तिहरू अथवा सङ्गठित समूहहरूलाई राखेर तिनीहरू मार्फत पनि नेपालको सत्तासँग लेनदेनको काम, बार्गेन गर्ने काम गर्यो। जस्तो उदाहरणको लागि होइन, सन्धिहरू मात्रै होइन, जस्तो 2017 सालपछि सुवर्ण शमशेर इन्डिया जानुभयो, सशस्त्र क्रान्तिको नेपालमा प्रयास भयो, भारतले गर्यो।
त्यसको लागि सन्धिहरू प्रशस्तै उदाहरणै छ।
त्यसपछि 73मा बीपी कोइरालाले त्यहीँबाट म सशस्त्र विद्रोह गर्छु, सशस्त्र क्रान्ति गर्छु भन्नुभयो। अनि त्यसपछि तपाईँले त्यसपछिको अवस्थामा जानुभयो भनेदेखि रामराजा प्रसाद सिंहले इन्डियामा बसेर नेपालमा अलिकति आतङ्कको सृजना गरे होइन, बमहरू फोड्नेदेखि मान्छेहरू मार्ने काम गरे। त्यसपछि त्यहाँ माओवादी जन्मियो भनौँ, जन्माइयो भनौँ, र ती नेताहरूलाई कसरी आफैले आतङ्कवादी भनेको शक्तिलाई भारतीय सरकारको उपल्लो तहसँग एउटा वार्ता अनि नेपालमा राजनीतिक परिवर्तन 12 बुँदेमा कसरी प्रयोग गरियो प्रचण्ड र बाबुरामलाई, यो सबै अब दस्तावेज र त्यहाँ भारतकै महत्त्वपूर्ण ओहदा ओगटेका व्यक्तिहरूले लेखेका छन्। त्यो भनेको मतलब के भने भारतले परि आउँदाखेरि नेपालमा एउटा आतङ्कको सहारा पनि लिएको छ होइन। र अब 12 बुँदे मार्फत उसले के गर्यो, नेपालको राजनीतिमा फेरि आन्तरिक राजनीतिमा प्रवेश गर्ने कोसिस गर्यो। माओवादीलाई केन्द्रमा ल्यायो, अनि गिरिजाप्रसाद कोइराला राज संस्थालाई हटायो, गिरिजाप्रसाद कोइरालालाई अथवा नेपाली कङ्ग्रेसलाई माओवादीको एजेन्डा बोकायो। त्यो चाहिँ त्यसमा जुन 8वटा हस्ताक्षरकर्ता नेताहरू छन् उनीहरूले चाहिँ नेपालको आन्तरिक मामला यसरी भारतलाई घुसायो, जुन यो स्केलमा कहिले पनि घुसेको थिएन अबको। तर त्यो भारतको लागि भालुको कम्पट भन्छ नि, प्रत्युत्पादक भएको छ। तपाईँ आतङ्कवाद को भन्दै त्यो बाघमा घोडा चढ्नुहुन्छ भने, अथवा तपाईँ ठिक छ गणतन्त्र हामी समर्थन गर्छौँ, तिमीहरू धर्मनिरपेक्षमा विश्वास गर्छौ भने हामी समर्थन गर्छौँ भनेर युरोपियन युनियन अमेरिकासँग साँठगाँठ गर्नुहुन्छ। अनि त्यसको बुइमा चढेर, भारतको बुइमा चढेर यदि अमेरिका र युरोपियन युनियन पश्चिमी शक्तिहरू यहाँ बढी शक्तिशाली, अमेरिकाको अहिले जसरी शक्तिशाली भएको छ त्यसको कारण त्यो हो। त्यसो भएर अमेरिका आएर यहाँ चिनलाई च्यालेन्ज गरिरहेको छ, बिआरआईलाई च्यालेन्ज गरिरहेको छ, होइन? त्यसले गर्दाखेरि अब नेपालमा के भयो भनेदेखि भारतले त ल्यायो, भारतले नेपालमा एउटा आफ्नो नियन्त्रण भन्दा बाहिरको परिवर्तन र अराजकता ल्याइदियो र भारतले आफ्नै काँधमा बोकेर अमेरिका र युरोपेली शक्तिहरूलाई पनि ल्यायो। त्यसले गर्दाखेरि अब के भएको छ भनेदेखि चीन बढी सशङ्कित हुनु पुग्यो, किनभनेदेखि यो चीनलाई घेर्ने योजना भएर उनले त्यहाँबाट अब चीन र भारतको एक किसिमको जुन द्वन्द्व छ त्यो नेपालमा देखिँदैछ र त्यसले हाम्रो नीतिहरू प्रभावित गरिरहेको छ। त्यसो भएर आज केपी ओली एकातिर युनिफिकेसन चर्चको कुरा हामी गर्छौँ, तर त्यो सँगसँगै इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो नेपाल भएर अमेरिकाले भन्दाखेरि चुप लाएर बस्नुपर्ने, हामी अध्ययन गर्दैछौँ भनेर भन्नुपर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको बाध्यता बुझ्न सकिन्छ। त्यसैले यी सबै कुराहरू त्यसका प्रभाव यसरी हामीले देखिरहेका छौँ। तर के भने भारतले हस्तक्षेप गर्यो भने पनि अब भारतको त्यो एकल प्रभावमा नेपाल छैन, अथवा नेपाललाई भारतले जुन शक्ति आफ्नो काँधमा बोकेर ल्यायो र उनीहरूको अगेन्स्टमा जसरी चीन लाग्यो, चीन त्यसले गर्दाखेरि चाहिँ अब नेपाल एउटा अन्तर्राष्ट्रिय जगतको प्लेग्राउन्ड भएको छ।
सर, एसियामा साउदी अरब पछाडि दोस्रो शक्तिशाली र धेरै खर्च गरेर यही राजधानी काठमाडौँमा अमेरिकी दूतावास बनाउनुको उद्देश्य त्यही होला होइन तपाईँले भनेको?
होइन, हेर्नुहोस्, त्यसका अनेक अनेक पृष्ठभूमिहरू छन्, कारणहरू छन्। अमेरिकाको अन्तर्राष्ट्रिय जगतमा हस्तक्षेप अनि
जुन तपाईँले भन्नुभयो नि अब नेपाल भारतको प्रभावमा मात्रै छैन भन्नुभयो नि,
होइन, त्यो त अहिले म यो कुरा भन्दैछु, तर यो एम्बेसी बनेको त पहिला हो। र अर्को कुरा के हो भनेदेखि उसका दूतावासहरूमा हमला पनि भएको छन्, इन्डियाको दूतावासमा हमला पनि भएको छन्। त्यसो भएर आफ्नो संयन्त्र, आफ्नो कूटनीतिक नियोग सुरक्षित रहोस् भनेर जो पनि चाहन्छ, त्यसो भएर त्यो महत्त्वपूर्ण कुरा हो। त्यो दृष्टिले हामी पनि हाम्रो दूतावास असुरक्षित रहोस् भन्ने चाहँदैनौँ। तर कुरा के हो भनेदेखि ती
तर अमेरिकीहरूले त्यो दूतावासको आडमा थुप्रै अरू कामहरू गरिरहेको देखिन्छ नि सर।
होइन दूतावास
अब त यसबारेमा बोल्ने समय आयो त।
होइन, बोल्ने समय आयो कि आएन, बोल्ने समय कहिले आउँछ भन्ने कुरा होइन। बोल्नलाई चाहिँ बुझेको सचेत नागरिकहरूले आफ्नो सत्ताका नेतृत्वमा रहेका व्यक्तिहरू गैर जिम्मेवार जाँदाखेरि जहिले पनि बोल्नुपर्छ। तर कुरा के हो भनेदेखि अमेरिका र नेपालका सम्बन्धका आधार के हुन् र के भइरहेछ त्यो कुरा इम्पोर्टेन्ट हो। त्यसो भएर खालि अघि मैले भने अहिले चाहिँ यो पहिला हामी असंलग्न भन्थ्यौँ होइन, अनि अब छिमेकीहरूसँग सुमधुर सम्बन्धको नि कुरा हामी गर्थ्यौँ, तर त्यो सन्तुलित सम्बन्धको हामी कुरा गर्थ्यौँ होइन, दुई ढुङ्गाको तरुलको कुरा गर्थ्यौँ। त्यो नगरिकन अब चाहिँ के भने ठेकदार जसरी एउटा प्रधानमन्त्री, एउटा सरकार जो संसदमा जिम्मेवार छैन, संसदप्रति जवाबदेही छैन, त्यसले परराष्ट्र नीतिलाई नै अथवा हाम्रो एउटा रणनीतिक मान्यतालाई नै उल्ट्याइदिएको अवस्था छ। यसका इम्प्याक्टहरू हामीले हेर्न अझै बाँकी छ, अलिकति टाइम लाग्छ।
भनेपछि समग्रमा अब अहिले हामी कुन अवस्थामा छौँ त? हामी कति सुरक्षित छौँ? हाम्रो राष्ट्र कति सुरक्षित छ? हामी नेपालीहरू कति सुरक्षित?
होइन, सुरक्षित भने त्यो अब एउटा के भने सार्वजनिक सुरक्षाको कुरा हुन्छ, राष्ट्रिय सुरक्षाको कुरा हुन्छ, राष्ट्रिय सुरक्षाको कुरा हुन्छ।
मैले राष्ट्रिय सुरक्षाको सवालमा सोधेँ।
नेपाल त्यस अर्थमा हामीले जुन नीति अपनाउँदै आएको छौँ होइन, पृथ्वीनारायण शाहको पालादेखि आजसम्म, त्यसले नेपाललाई एक किसिमको सुरक्षा कवच दिएको छ। तर यदि हाम्रा अब यहाँ जसरी जुन कुरो आन्तरिक राजनीति र संविधानमा जनताको स्वामित्व नभएको अवस्था, महत्त्वपूर्ण राजनीतिक परिवर्तन जनताबाट अनुमोदन नगरेको अवस्थाले एकातिर यो व्यवस्थाको र संविधानको वैधानिकता र स्थायित्वलाई सधैँ खतरा पुर्याइरहेको छ भने अर्कोतिर नेपाल एकदम टाढाका मुलुकहरूको रणनीतिक र सामरिक साझेदार बन्ने सोच राख्छ भनेदेखि त्यो मलाई लाग्छ त्यो सरकारको, म उनी मुलुकका लागि खतरा होइन, त्यो सरकारको चाहिँ तत्काल पतनको लक्षण हो। अहिले त्यो बाटोमा गइराखेको छ मुलुक। तर के भनेदेखि नेपालको एउटा इतिहास छ, प्राचीन इतिहास छ, सधैँ स्वतन्त्र रहिराखेको छ। यहाँका जनता सधैँ सडकमा नआए पनि महत्त्वपूर्ण क्षणमा निर्णायक निर्णय लिन्छन् र मुलुक सुरक्षित रहन्छ। हामीले के गर्नु हुँदैन भनेदेखि केपी ओलीको सरकारको आयु अथवा उसका गरेको केही काम अथवा एउटा हिजो गिरिजाप्रसाद कोइरालाले गरेका समर्पण अथवा हिजो सिटौलाले गरेको अपराध अथवा राजाले सत्ता लिएर त्यहाँ भएको विचलन, त्यसबाट चाहिँ मुलुक सकिन लाग्यो भन्ने निर्णय हामीले गर्नु हुँदैन।
ठिक छ सर, मैले आफ्ना जिज्ञासाहरू तपाईँलाई राखेँ, तपाईँले डाइरेक्ट इन्डाइरेक्ट रूपमा धेरै कुरा भन्नुभएको छ है। हामी थप संवादहरू आगामी दिनमा गर्छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। क्यानाडानेपाल.com तर्फबाट अन्तमा केही छ भने?
होइन, ठिक छ। तपाईँले फेरि पनि मलाई त्यहाँ तपाईँका श्रोताहरू क्यानाडा बस्ने नेपालीहरूसँग पनि मलाई पुर्याउनु भयो, अवसर दिनुभयो, धन्यवाद तपाईँलाई।
Thank you.